एसिया कप छनौट भएकोमा राष्ट्रपति पौडेलले दिए खेलाडीलाई बधाई। 1.5 वर्षसम्म यो सरकार रहे मुलुक टाट पल्टिने एमाले अध्यक्ष ओलीको दावी। यातायात व्यवस्था कार्यालयका तत्कालीन उपसचिव विरुद्ध 1 करोड बढीको भ्रष्टाचार मुद्दा। प्रतिनिधि सभा सदस्यबाट एमाले सांसद कोइरी निलम्बित। बझाङमा पनि हिमपहिरो, यासा गुम्बा टिप्न गएकी महिला बेपत्ता। एमडी लगायत सम्पूर्ण चिकित्सा विज्ञानको योग्यता क्रम विपरीत भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूको शान्तिपूर्ण प्रदर्शन। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै बारको तेस्रो दिन पनि प्रदर्शन। रवि लामिछानेका गाडी चालक थापाको उपचारकै क्रममा निधन। आफूहरू सरकारको स्थायित्वका पक्षमा उभिने अध्यक्ष यादवको भनाई। नेपालीको प्रति व्यक्ति आय वार्षिक 1379 अमेरिकी डलर। दुवै खुट्टा नभएका बुढा मगरले गरे दोस्रो पटक मेरो पिक आरोहण। फ्रान्समा मे दिवसका अवसरमा विशाल विरोध प्रदर्शन, 108 जना प्रहरी घाइते। आफ्नो उपचार खर्च आफैले बेहोर्ने राष्ट्रपति रामचन्द्र पौडेलको चाहना। उपनिर्वाचन जितेर संसद बनेका उपेन्द्र यादवले लिए शपथ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई बदल्ने प्रचण्डको घोषणा। लुम्बिनीका मुख्यमन्त्री चौधरीलाई विश्वासको मत। नेपालले प्राप्त गर्यो ऐतिहासिक उपलब्धि, एसीसी प्रिमियर कपको उपाधिसँगै एसिया कपमा छनौट। क्रिकेट खेलाडीलाई उचित पुरस्कार प्रदान गर्ने प्रधानमन्त्रीको घोषणा। रवि लामिछाने र सीके राउत बीच भेटवार्ता। सूचना प्रविधिको विकासबाट मुलुकलाई समृद्ध बनाउन सकिने प्रधानमन्त्री प्रचण्डको भनाई। अवरुद्ध भएको 18 घण्टापछि पृथ्वी राजमार्ग एकतर्फी खुल्यो। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य। मोदी इनर्जीको आइपिओ सर्वसाधारणका लागि निष्कासन। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको आरोपमा इन्द्रजित राई पक्राउ। 6 बुँदे माग सम्बोधन नभएसम्म मिटर ब्याज पीडित गाउँ नफर्कने। लुम्बिनी प्रदेशमा विपक्षीको विरोधपछि आधा घण्टापछि बैठक स्थगित। चितवन राष्ट्रिय निकुञ्जमा अहिलेसम्मकै धेरै पर्यटक भित्रिए। चलचित्र सहायक श्रीमानले जापानमा जित्यो 1 करोड 30 लाख रुपैयाँको राशि पुरस्कार। चीनमा बढे बेरोजगार युवालाई गाउँ पठाउने नीतिको विरोध। र युक्रेनसँगको युद्धमा डिसेम्बर यता 20,000 धेरै रुसी सैनिक मारिएको अमेरिकाको दावी। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत महिनाको 20 गते बुधबार। आज विश्व प्रेस स्वतन्त्रता दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल एसिया कप क्रिकेटमा छनौट भएका खेलाडी, प्रशिक्षक र सम्बन्धित पदाधिकारीलाई बधाई दिनुभएको छ। मंगलबार अपराह्न एक बधाई सन्देश जारी गर्दै उहाँले युनाइटेड अरब इमिरेटलाई हराएपछि एसीसी प्रिमियर कपको उपाधि जितेको नेपाली टोलीलाई बधाई दिनुभएको हो। मंगलबार त्रिवी क्रिकेट मैदानमा भएको खेलमा नेपालले युएईलाई 7 विकेटले हराउँदै एसीसी प्रिमियर कपको उपाधि जित्नुका साथै एसिया कपमा छनौट भएको थियो। राष्ट्रपतिले भन्नुभएको छ, खेलको क्रममा नेपाली खेलाडीहरूलाई देखाउनु भएको दक्षता, धैर्यता, लगनशीलता र अनुशासनको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। राष्ट्रपति पौडेलले भविष्यमा पनि यस्तै उत्कृष्ट प्रदर्शन गर्दै खेलाडीहरूले नेपाल र नेपालीको नाम राख्ने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले यस्तै गरेर आगामी प्रगतिहरूको लागि पनि शुभकामना व्यक्त गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 1.5 वर्षसम्म यो सरकार कायमै रहे मुलुक टाट पल्टने दावी गर्नुभएको छ। मंगलबार नेकपा एमाले काठमाडौँ महानगर कमिटिको आयोजनामा कार्यक्रममा ओलीले मुलुकको अर्थतन्त्र पूर्ण रूपमा ओह्रालो लागेको र यसलाई रोक्न नसके 1.5 वर्षमा मुलुक असफल राष्ट्र बन्ने खतरा रहेको बताउनु भएको छ। यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। देश टाट पल्टँदैछ, तर एउटा उद्योगपति जो सत्तापक्ष उद्योगपति उसको 40 अर्ब खुद नाफा एक वर्षमा एउटा व्यक्तिले 40 अर्ब थप कमायो, सम्पत्ति बढायो 40 अर्ब। त्यसमा अहिले स्थानीय तहमा समपूरक बजेट 50% भन्दा पनि बढी पठाउन सकिन्छ भनेर सरकारले लतो छाडिसक्यो। उहाँले भन्नुभयो, उद्योगहरू प्राय बन्द रहेको र निर्माण व्यवसाय ध्वस्त भएको भन्दै ओलीले सत्तारूढ गठबन्धनलाई मुलुकको चिन्ता नभएको आरोप लगाउनु भएको छ। अब 1.5 वर्षमा अर्थतन्त्र सही बाटोमा फर्काउन सकिएन भने, ओह्रालो लागेको स्थितिलाई रोक्न सकिएन भने फेरि मुस्किल हुन्छ, देश असफल राष्ट्र बन्ने खतरा हुन्छ। ओलीले भन्नुभयो, यहाँ यत्तिकै हाहाहुहु गरेर कुद्नेहरू, दुई चार ढुङ्गा हान्नेहरू, कुद्नेहरू, यिनीहरूलाई देशको के मतलब? मुलुकमा पैसा नभएकै कारण औपचारिक माध्यमबाट आयात कम भइरहेको भन्दै उहाँले अनौपचारिक माध्यमबाट सामान आयात हुँदा भन्सार राजस्व कम उठेको बताउनु भएको छ।
काठमाडौँको सुकेधारा स्थित यातायात व्यवस्था कार्यालयका तत्कालीन उपसचिव सुन्दर भट्टराई विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार उनी विरुद्ध 1,15,29,193 रुपैयाँ 71 पैसा बिगो राखेर विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। आयोगका प्रवक्ता भोला दाहालका अनुसार भट्टराईले गैरकानूनी रूपमा सम्पत्ति आर्जन गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान हुँदा उनीसँग स्रोत नखुलेको सम्पत्ति 1,15,29,193 रुपैयाँ 71 पैसा बराबरको पाइएकोले सोही रकमको बिगो बनाएर मुद्दा दायर गरिएको हो। भट्टराईले सार्वजनिक सेवा प्रवेश गरेको मितिबाट 75 मङ्सिर मसान्तरसम्म जाँच अवधिमा उनी र उनको एक सगुल परिवारको सदस्य आय र आय स्रोत तथा व्ययको विश्लेषण गर्दा 1,92,01,922 रुपैयाँ 34 पैसा वैधानिक आय देखिएको र 3,07,31,116 रुपैयाँ 5 पैसा खर्च देखिएको आयोगको जिकिर छ। हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो कोइरी प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्य नेवालीको नियम 248 को उपनियम 3 बमोजिम सांसद कोइरीलाई प्रतिनिधि सभा सदस्यबाट निलम्बन गरेको सभामुखका प्रेस विज्ञ शेखर अधिकारीले जानकारी दिनुभएको हो। सभा सञ्चालन नभएको अवस्थामा सभामुख घिमिरेले सूचना टाँसेर सांसद कोइरीलाई निलम्बन गर्नुभएको हो। सोमबार नेपाल प्रहरीले सांसद कोइरीमाथि हत्या अभियोगमा अदालतमा मुद्दा चलेको र हाल उनी फरार अवस्थामा रहेको भन्दै खोजी भइरहेको जानकारी सभामुख घिमिरेलाई पत्रचार गरी गराएको थियो। सो पत्रपछि सभामुख घिमिरेले सांसद कोइरीलाई निलम्बन गर्नुभएको हो। बझाङमा पनि हिमपहिरोमा पुरिएर एक महिला बेपत्ता भएकी छन्। जिल्लाको सुर्मा गाउँपालिका 1मा सोमबार राति हिमपहिरोमा परेर स्थानीय 33 वर्षकी जल्लादेवी बेहोरा बेपत्ता भएको प्रहरीले जनाएको छ। बझाङका प्रमुख प्रहरी नायकको परीक्षक DSP Jageshwar भण्डारीले यस्ता गुम्बा टिप्न गएकी बोहरा हिमपहिरोमा पुरिएर बेपत्ता भएको जानकारी दिनुभएको हो। उनको खोजीका लागि जिल्ला प्रहरी कार्यालयको टोली घटनास्थलतर्फ गएको भण्डारीको भनाइ छ। मंगलबार दिउँसो दार्चुलाको ब्यास गाउँपालिकामा हिमपहिरो जाँदा एकजना घाइते भएका छन् भने 8 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। MD, MS, MBBS र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञान योग्यता क्रम विपरीत भर्ना प्रक्रिया विरुद्ध चिकित्सकहरूले मंगलबार पनि शान्तिपूर्ण प्रदर्शन गरेका छन्। मंगलबार माइतीघर मण्डलामा भेला भएर चिकित्सकहरूले चिकित्सा शिक्षा आयोगले गरेको सर्वोच्च अदालतको आदेश अवज्ञा र MD, MS, MBBS र सम्पूर्ण चिकित्सा शिक्षा विज्ञानको योग्यताक्रम विपरीत भर्ना प्रक्रिया विरुद्ध शान्तिपूर्ण रूपमा प्रदर्शन गरेका हुन्। उनीहरूले 22औं दिनसम्म पनि सरकार र सम्बन्धित निकायहरूले आफ्ना मागहरू पूरा नगरेको भन्दै विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग डाक्टर छवि पन्थीले MD MS को प्रवेश परीक्षाको नतिजा वैज्ञानिक व्यवस्थापनमा हुन नसकेको बताउनुभयो। उहाँले योग्यता क्रम मेचेर भर्ना प्रक्रिया अगाडि बढाएकाले आफूहरू आन्दोलनमा उत्रनु परेको बताउनु भएको छ। उहाँले आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राजाभन्दा माथि हो भन्दै प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, गत पुस महिनाको 2 गते चिकित्सा शिक्षा आयोगले MD MS को प्रवेश परीक्षा लिएको थियो। यसको सन्दर्भमा करिब एक हप्तामा नतिजा निकाल्यो। त्यसको वैज्ञानिक व्यवस्थापन गर्ने बेलामा त्रुटिपूर्ण तरिकाबाट व्यवस्थापन गरेको छ। योग्यता क्रम मेचेर भर्ना प्रक्रिया अगाडि बढाएकाले हामीले अदालतमा मुद्दा हालेका छौँ। चिकित्सा शिक्षा आयोग र आयोगको नेतृत्व गरिरहेका पदाधिकारीहरूले सम्मानित सर्वोच्च अदालतमा गरेको फैसला अनुसार योग्यता क्रम नमिचिने गरी आएको जुन आदेश थियो त्यसको विरुद्धमा उहाँहरू गएको कारणले पनि हामीले अवहेलनाको मुद्दा दर्ता गरेका छौँ। आयोगमा नेतृत्व गरेका पदाधिकारीहरू कानुनी राज्यभन्दा माथि दुर्व्यवहार उमन्ता हात्ती बनाएर बसेको, उनीहरूको विद्यार्थीको मर्का नबुझेको प्रदर्शनकारी चन्द्रबहादुर महतोले र्याङ्क अनुसार विद्यार्थीहरूले भर्ना पाउनुपर्ने माग गर्नुभएको छ। उहाँले विद्यार्थीमाथि चिकित्सा शिक्षा आयोगले बारम्बार आक्रमण गरेको आरोप लगाउनुभयो। प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले तेस्रो दिन पनि विरोध प्रदर्शन जारी राखेको छ। मंगलबार पनि नेपाल बार संवैधानिक परिषदलाई प्रधान न्यायाधीश नियुक्तिका लागि दबाब दिँदै प्रदर्शन भएको हो। प्रदर्शनका क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले अविलम्ब प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया नभए थप आन्दोलनको कार्यक्रममा अगाडि बढ्ने चेतावनी दिनुभएको छ। बार एसोसिएसनका 90वटै बार युनिटमा मंगलबार भएको कार्यक्रममा तेस्रो दिन हो। एक हप्तासम्म जारी हुनेछ यस्तो कार्यक्रम। यसपछि पनि समाधान आउन सकेन भने एक हप्तापछि पुनः नयाँ किसिमको आन्दोलन सुरु गर्नेछौँ। कानुन व्यवसायीहरूले संवैधानिक दायित्व पूरा गर, प्रधान न्यायाधीश नियुक्ति अविलम्ब गर, सर्वोच्च अदालत र सबै अदालतमा रिक्त रहेका न्यायाधीश तत्काल नियुक्ति गर, स्वतन्त्र न्यायपालिकाको रक्षा गरौँ लगायतका प्लेकार्ड बोकेर विरोध जनाएका थिए।
चुनाव प्रचारका बेला चितवनमा रहँदा घरको छतबाट खसेर घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेका गाडी चालक दिलबहादुर थापा शम्भुको उपचारकै क्रममा निधन भएको छ। उनको उपचारकै क्रममा मंगलबार दिउँसो 1:35 निधन भएको मेडिसिटी अस्पतालले जनाएको छ। सिन्धुपाल्चोकको बाराबिसे नगरपालिका 3 घर भएका 39 वर्षका शम्भु भन्ने दिलबहादुर थापा वैशाख 4 गते बिहान 4 बजे चितवनमा घरको छतबाट तल भुइँमा खसेको अवस्थामा भेटिएका थिए। उनलाई चितवनकै पुरानो मेडिकल कलेजमा उपचार गरेपछि थप उपचारका लागि हेलिकप्टरबाट ललितपुरको मेडिसिटी अस्पताल लगिएको थियो। रासपा महामन्त्री मुकुल ढकालका सवारी चालक कालुराम राजवंशीसँगै राति छतमा सुतेका थापा छतबाट खसेका थिए। उनी कसरी खसे भन्ने बारेमा प्रहरीले अनुसन्धान गरिरहेको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले आफूहरू सरकारको स्थायित्वका लागि उभिने बताउनु भएको छ। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई समेत सरकारमा सहभागी हुन आह्वान गरिरहेका बेलामा अध्यक्ष यादवले मुलुकको अवस्थालाई ख्याल गर्दै गर्न सकेसम्म राष्ट्रिय सहमति गरेर जानुपर्ने उपयुक्त हुने बताउनुभयो। उपनिर्वाचनमा 12-2बाट निर्वाचित भएका यादवले मंगलबार प्रतिनिधि सभा सदस्यको रूपमा शपथ ग्रहणपछि सञ्चारकर्मीसँग कुरा गर्दै राजनीतिक अस्थिरताले कसैलाई पनि लाभ नहुने बताउनु भएको छ। प्रधानमन्त्रीले सरकार बाहिर भएका दललाई पनि सरकारमा सहभागी गराउन पहल गरिरहनु भएको छ। सरकारमा को को सहभागी हुने, कुन दलले कुन मन्त्रालय लिने भन्ने कुरा महत्त्वपूर्ण होइन, सरकारको स्थायित्व मुख्य कुरा हो। म त सकेसम्म राष्ट्रिय सहमति नै होस् भन्ने चाहन्छु, उहाँले भन्नुभयो। नभए दलबीच समझदारीमा आधारित भएर दलहरू मिलेर जानुको विकल्प छैन। हामी चाहिँ स्थायित्वका पक्षमा उभिन्छौँ। अस्थिरताले कसैलाई पनि लाभ हुँदैन। उहाँले सरकार सञ्चालनमा बढी भन्दा पनि बढी दलबीच समझदारीका लागि पहल हुने बताउनुभयो। अस्थिरताले सिङ्गो देशको आर्थिक विकास र समृद्धिमा असर पुर्याउँछ, त्यसैले कसैले पनि फाइदा पुर्याउँदैन। अहिले जति धेरै दलबीच समझदारी भयो त्यति नै राम्रो हो। आर्थिक विकास र समृद्धिकै लागि सरकारको स्थायित्व आवश्यक छ। अध्यक्ष यादवले भन्नुभयो, हामी सरकारको स्थायित्वको पक्षमा छौँ। अस्थिरताले कसैको पनि हित गर्दैन, बरु जनता निराश हुन्छन्, उहाँको भनाइ छ। चालु आर्थिक वर्षमा नेपालको प्रति व्यक्ति आय वार्षिक 1379 अमेरिकी डलर पुगेको छ। नेपाली रुपैयाँमा यो 1,82,683 रुपियाँ बराबर हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 79/80को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी प्रतिवेदनले यस्तो देखाएको हो। कार्यालयले गत वर्ष नेपालको प्रति व्यक्ति आय 1381 अमेरिकी डलर पुग्ने प्रारम्भिक अनुमान गरेको थियो। गत वर्षको तुलनामा यो थोरै भए पनि कुल ग्रास उत्पादन जीडीपीको आकार बढाएकोले प्रति व्यक्ति आय नेपाली रुपैयाँमा सोही दरले बढेको छ। गत वर्ष नेपालीको प्रति व्यक्ति आय 1,69,038 रुपियाँ थियो। यसरी नेपाली प्रति व्यक्ति आय बढेको देखे पनि अमेरिकी डलरमा गत वर्षकै बराबर छ। यो अवधिमा अमेरिकी डलरको विनिमय दर भने बढेकाले यसलाई समायोजन गर्दा डलरमा प्रति व्यक्ति आय 1379 नै कायम भएको तथ्याङ्क कार्यालयका निर्देशक ईश्वर प्रसाद भण्डारीले बताउनुभयो। कार्यालयका अनुसार गत आर्थिक वर्षको संशोधित प्रति व्यक्ति आय 1379 अमेरिकी डलर रहेको छ। यसरी हेर्दा गत वर्षको संशोधन र आर्थिक वर्षको प्रारम्भिक व्यक्ति आय बराबर देखिन गएको हो। पूर्व ब्रिटिस गोर्खा सैनिक हरिबहादुर बुढा मगरले दोस्रो पटक मेरो पिक हिमाल सफल आरोहण गर्नुभएको छ। बुढा मगरले सगरमाथा आरोहणको अन्तिम तयारीका लागि दोस्रो पटक मेरो पिक आरोहण गर्नुभएको हो। बुढा मगरले गत अप्रेल 16मा बिहान 9:30 बजे 6476 मिटर अग्लो मेरो चुचुरोको सफल आरोहण गर्नुभएको हो। दुई पटक मेरो पिक चढेपछि खुसी व्यक्त गर्दै उहाँले आफ्ना शुभचिन्तकलाई धन्यवाद व्यक्त गर्नुभएको छ। घुँडाभन्दा माथिबाट दुवै खुट्टा गुमाएका डबल एम्युनिटी दुवै अङ्ग विच्छेद बुढा मगर सगरमाथा आरोहण गर्ने पहिलो डबल एम्युनिटी व्यक्तिको रेकर्ड राख्न आरोहणको अन्तिम तयारीमा रहेका छन्। अफगानिस्तानको लडाईँमा आफ्ना दुवै खुट्टा गुमाएका उनले साहसिक पर्यटन मार्फत एकपछि अर्को रेकर्ड राख्दै आएका छन्। कृत्रिम खुट्टा लगाएर बेलायतको सबैभन्दा अग्लो पहाड चढ्ने पहिलो व्यक्तिको कीर्तिमानी आरोहणबाट आरोहीको रेकर्ड राख्न थालेका बुढा मगर पश्चिम युरोपको सबैभन्दा अग्लो मन्ट ब्ल्याक दुवैजनाले सँगै अफ्रिकाको सबैभन्दा अग्लो किलिमन्जारो र मेरो पिक 6000 भन्दा माथि चढ्ने पहिलो व्यक्ति समेत हुन्। बुढा मगर सगरमाथा आरोहणका लागि मौसमको अनुकूल पर्खिएर सगरमाथा आधार शिविरमा बसेका छन्। फ्रान्समा पेन्सन नियममा भएको परिवर्तन विरुद्ध मे दिवसका अवसर पारेर गैराती विशाल प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा 108 जना प्रहरी घाइते भएका छन्। फ्रान्सका गृहमन्त्री गेराल्ड डार्मेनिनले प्रदर्शनमा ठूलो संख्यामा प्रहरी घाइते भएको र 291 जना प्रदर्शनकारीलाई पक्राउ गरिएको बताउनु भएको छ। फ्रान्समा राष्ट्रपति एमानुएल म्याक्रोको सरकारले पेन्सन नियममा गरेको परिवर्तनको लामो समयदेखि विरोध भइरहेको छ। मे दिवसको दिनमा ठूलो संख्यामा मानिसहरू फ्रान्सको सडकमा जम्मा भएर शान्तिपूर्ण प्रदर्शन गरिरहेकोमा केही प्रदर्शनकारीहरूले प्रहरीमाथि पेट्रोल बम र पटका फ्याँक्न सुरु गरेपछि झडप भएको बीबीसी हिन्दीले जनाएको छ। झडपमा प्रदर्शनकारी पनि घाइते भएका छन्, तर उनीहरूको एकिन तथ्याङ्क भने छैन। फ्रान्सको नियमअनुसार पेन्सन पाउने उमेर 62बाट बढाएर 64 वर्ष बनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो उपचार खर्च आफैले बेहोर्ने चाहना व्यक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले दिल्लीमा रहेको All India Institute of Medical Sciences एम्समा भएको उपचार खर्च आफै बेहोर्ने चाहना भएको राष्ट्रपतिका प्रेस संयोजक खिला कार्कीले निकालेको विज्ञप्तिमा उल्लेख छ। गएको वैशाख 6 गते स्वास्थ्यमा समस्या आएपछि उपचारका लागि भारत जानुभएको थियो। उहाँ अस्ति आइतबार मात्रै राति स्वास्थ्यमा सुधार आएपछि स्वदेश फर्कनु भएको हो। राष्ट्रपति पौडेललाई डाक्टरले केही हप्ता आराम गर्न सुझाव दिएका छन्। पेट र छातीमा समस्या देखिएपछि उहाँ उपचारका लागि भारत जानुभएको हो। प्रतिनिधि सभा उपनिर्वाचनमा निर्वाचित जसपा अध्यक्ष उपेन्द्र यादवले मंगलबार संसद पदको शपथ ग्रहण गर्नुभएको छ। उहाँलाई सभामुख देवराज घिमिरेले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। यही वैशाख 10 गते भएको उपनिर्वाचनमा यादव 12 क्षेत्र नम्बर 2बाट निर्वाचित हुनुभएको थियो। वैशाख 10 गतेकै उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित राजसभा सभापति रवि लामिछाने र तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित डाक्टर स्वर्णिम वाग्लेले भने गत शुक्रबार नै शपथ ग्रहण गरिसक्नु भएको छ। यादव काठमाडौँ उपत्यका बाहिर रहेकाले सो दिन उहाँको शपथ हुन सकेको थिएन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री रोजगार कार्यक्रम बदल्ने बताउनु भएको छ। सरकारले बजेट निर्माणमा रहेको उल्लेख गर्दै उहाँले विगतका कतिपय कार्यक्रमहरू बदल्ने बताउनु भएको छ। चितवनमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भन्नुभएको छ, पहिलाका कतिपय कार्यक्रमहरू छन् ती असफल भएका छन्। प्रधानमन्त्री रोजगार आदि इत्यादि जे छन् ती कार्यक्रमले राम्रो नतिजा दिएको छैन। अनुदानका कार्यक्रमहरूलाई समेत फेरबदल गर्ने तयारी रहेको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। जसरी अनुदान वितरण गर्ने तरिका अपनाइयो, वास्तविक किसान जसले काम गर्छ उहाँहरू कहाँ त्यो अनुदान पुगेको छैन। बिचौलियाहरूले नै त्यो अनुदानबाट फाइदा उठाएको भन्ने व्यापक रूपले गुनासो आएको छ। यस्ता कारण पनि कार्यक्रम बदल्छौँ प्रचण्डको भनाइ छ। उहाँले आगामी आर्थिक वर्षको बजेटमा युवाहरूलाई फोकस गरेर ल्याउने बताउनुभयो। अहिलेको बजेट फोकस युवाहरूलाई सम्बोधन गरेर रोजगारी सिर्जना गर्नेमा छ। कृषिमा नै हुन्छ, उद्योगमा पनि कृषिमा आधारित कृषिमै जोड हुन्छ उहाँको दावी छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले विश्वासको मत पाउनु भएको छ। मंगलबार बसेको लुम्बिनी प्रदेश सभाको पहिलो अधिवेशनको 10औं बैठकबाट मुख्यमन्त्री चौधरीले विश्वासको मत पाउनु भएको हो। चौधरीले 8 दल र 1 स्वतन्त्र गरी 53 सांसदको मत प्राप्त गर्नुभएको छ भने 29 मत उहाँको विपक्षमा परेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4 जना सांसद भने तटस्थ रहेका छन्। गएको वैशाख 14 गते मुख्यमन्त्रीमा नियुक्ति हुनुभएका चौधरीले 5 दिन पछाडि विश्वासको मत लिनुभएको हो। एसीसी प्रिमियर कपको फाइनलमा युएईलाई हराउँदै नेपालले उपाधि जितेको छ। उपाधिसँगै नेपालले यसै वर्ष हुने एसिया कप छनौट हुँदै ऐतिहासिक उपलब्धि हासिल गरेको छ। मंगलबारको खेलमा युएईले दिएको 118 रनको लक्ष्य सामान्य लक्ष्य नेपालले 30 ओभर 3 बलमा भेटाएको हो। नेपाल 7 विकेटले विजयी भएको हो। मंगलबारको खेलमा नेपालका गुलसन झाले अभिजित सर्वाधिक 67 रन बनाए। उनले 75 बलमा अर्धशतकीय पूरा खेले। यस्तै भीम सार्कीले 36 रन जोडे। रोहन मुस्ताफाले 2 तथा आयान खानले 1 विकेट लिए। किर्तिपुर मैदानमा टस हारेर पहिलो ब्याटिङ गरेको युएई 33 ओभर 1 बल 117 रनमा अल आउट भएको थियो। सोमबार वर्षाका कारण 27 ओभर 3 बलमा 9 विकेट गुमाउँदै 106 रन बनाएको अवस्थामा खेल रोकिँदा मंगलबार 11 रन जोड्दै युएई 117 रनमा अल आउट भएको हो। युएईका आसिफ खानले सर्वाधिक 46 रन बनाए। युएईका कप्तान मोहम्मद वासिम 11 रनमा क्याच आउट भएका थिए। यस प्रतियोगितामा 2 शतकसहित सर्वाधिक रन बनाउने युवा खेलाडी ब्रेत अरविन्द 8 रनमै क्याच आउट भएका थिए।
नेपालका ललित नारायण राजवंशीले सर्वाधिक 4 विकेट लिए। सन्दीप लामिछाने र करण केसीले समान 2, सोमपाल कामी र गुलसन झाले समान 1 विकेट लिएका थिए। एसिया कप आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुनेछ। कुनै कारणले प्रतियोगिता प्रभावित नभएमा आयोजक पाकिस्तानसहित भारत, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र एसीसी प्रिमियर कपको उपाधि विजेता नेपालबीच प्रतिस्पर्धा हुनेछ। प्रधानमन्त्री प्रचण्डले एसीसी प्रिमियर कप क्रिकेटको विजेता टोलीलाई उचित पुरस्कार प्रदान गर्ने घोषणा गर्नुभएको छ। मंगलबार प्रचण्डले खेलाडीको योगदानप्रति उच्च सम्मान सहित सरकारको तर्फबाट थप प्रोत्साहन र पुरस्कार गर्ने बताउनु भएको हो। प्रचण्डले एसीसी प्रिमियर कप क्रिकेटका विजेता नेपाली टोलीलाई बधाई ज्ञापन समेत गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले एसीसी प्रिमियर कप क्रिकेट विजेता नेपाली टोलीलाई हार्दिक बधाई ज्ञापन गर्दै खेलाडीहरूको योगदानप्रति उच्च सम्मान सहित सरकारको तर्फबाट थप प्रोत्साहन र पुरस्कृत गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले भन्नुभयो। यस्तै गरी मंगलबारै प्रधानमन्त्री प्रचण्डको निर्देशन बमोजिम उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ खेलाडीलाई हौसला बढाउन त्रिवी स्थित खेल मैदानमा पुग्नु भएको थियो। जित पश्चात श्रेष्ठले सम्पूर्ण खेलाडीलाई बधाई दिँदै जितको खुसी साटेको आचार्यले बताउनुभयो। किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनल खेलमा चिर प्रतिद्वन्द्वी युएईलाई 7 विकेटले पराजित गर्दै नेपाल एसिया कपमा पुगेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमत पार्टीका अध्यक्ष सीके राउतबीच भेटवार्ता भएको छ। दुई नेताबीच मंगलबार भेटवार्ता भएको हो। उनीहरूबीच भेटवार्ता भएको तस्बिर रासोपाले आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक गरेको छ। तस्बिर सहितको पोस्टमा भनिएको छ, नयाँ शक्तिहरू बीचको सौहार्दता नयाँ र केही गरौं भन्दै नेपालको राजनीतिमा उदाएका नयाँ शक्तिबीच हार्दिकता र स्वच्छ प्रतिस्पर्धा आजको आवश्यकता हो लेखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संचार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै नागरिकहरूको जीवनस्तर उकास्न मुलुकलाई समृद्ध बनाउन सकिन्छ भन्नेमा सरकार विश्वस्त रहेको बताउनु भएको छ। छैटौं राष्ट्रिय सूचना तथा संचार प्रविधि दिवसका अवसरमा शुभकामना दिँदै उहाँले यस्तो विकास र विस्तार गर्नका लागि र सुरक्षित प्रयोगलाई सुनिश्चित गर्न आवश्यक पर्ने नीति, ऐन, न्यायालय सहितका कानुनी व्यवस्था गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकारले सूचना प्रविधिको उपयोग गरी आर्थिक, सामाजिक तथा सांस्कृतिक क्षेत्रमा रूपान्तरण गर्ने विश्वासका साथ डिजिटल नेपाल फ्रेमवर्क 2076 कार्यान्वयनमा ल्याएको उल्लेख गर्दै उहाँले साइबर सुरक्षाको बढ्दो चुनौतीलाई मध्यनजर गर्दै आवश्यक नीति, नियम र संरचना बनाउने कार्यलाई सरकारले प्राथमिकता दिएको बताउनुभयो। चाँडै नै राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना गर्ने अध्ययन कार्य भइरहेको पनि उहाँको भनाइ छ। उहाँले सरकारी सेवामा सूचना प्रविधिका दक्ष जनशक्ति भित्राउन र उपलब्धि जनशक्तिहरूलाई सेवामा टिकाइराख्नका लागि समय सापेक्षिक नीतिगत सुधार गर्दै लगिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। दूरसञ्चार सेवालाई गुणस्तरीय बनाउनका लागि साथै सबै जिल्लामा 4G सेवा प्रभावकारी बनाउँदै लगिएको जनाउँदै प्रधानमन्त्री दाहालले अप्टिकल फाइबरको विस्तार मार्फत उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने कार्यलाई द्रुत गतिमा अगाडि बढाएको बताउनुभयो। आगामी आर्थिक वर्षभित्र सबै स्थानीय तहमा उच्च गतिको इन्टरनेट पुर्याउने सरकारको लक्ष्य रहेको उहाँले प्रश्न पार्नुभयो। सडक भाँसिएपछि अवरुद्ध भएको पृथ्वी राजमार्ग एकतर्फी खुलेको छ। 18 घण्टाबाट ठप्प भएको राजमार्ग मंगलबार बिहान 10 बजेबाट खुलेको हो। दुईतर्फी नै सडक खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायक उपरीक्षक सन्तु लाल प्रसाद जयसवालले जानकारी दिनुभएको हो। सोमबार दिउँसो 4 बजे धादिङको धार्केमा गणेश खोला पुल नजिकै सडक भाँसिएपछि पृथ्वी राजमार्ग ठप्प भएको थियो। जयसवालका अनुसार भाँसिएको भागमा माटोले पुरेर र पर्खा लगाएर एकतर्फी सडक खुलाइएको हो। साँगुरो ठाउँका कारण सडक मर्मतमा ढिलाइ भएको थियो। सेना र सडक विभागका कर्मचारीहरूको टोलीले सडक खुलाउन खटिएका हुन्। मंगलबार सडक खुले पनि दिनभर जसो यो क्षेत्रमा चाप देखिने सम्भावना छ। सडकतर्फको दुईतर्फी नै गाडीको लामो लाइन लागेकाले जाम छ। पृथ्वी राजमार्ग भएर 68 जिल्लाबाट दैनिक हजारौं संख्यामा गाडी र यात्रु आवाजावत गर्ने गरेका छन्। भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन आईओसीले नेपाल आयल निगमलाई पेट्रोलियम पदार्थको मूल्य घटेको विवरण पठाएको हो। निगमका अनुसार पेट्रोलमा लिटरमा 4 रुपैयाँ 33 पैसा, डिजेलमा 4 रुपैयाँ 11 पैसा मूल्य घटेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको कारण आईओसीले पनि सोही अनुसार घटेको मूल्य निगमलाई पठाएको हो। डिजल पेट्रोलको मूल्य घटेर आए पनि नेपालमा बिक्री मूल्य घटाउने बारेमा भने निगमले कुनै निर्णय लिएको छैन।
मोदी एनर्जीले मंगलबारबाट सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको छ। यस आइपिओमा वैशाख 24 गतेसम्म आवेदन दिन सकिनेछ भने सो समयसम्म सबै सेयर बिक्री नभएमा जेठ 2 गतेसम्म खुला रहने कम्पनीले जनाएको छ। कम्पनीले प्रति किता 100 रुपियाँको दरले 72,50,000 किता आइपिओ जारी गर्न लागेको हो, जसमध्ये आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि 29 लाख किता र वैदेशिक रोजगारमा रहेका नेपालीलाई 4,35,000 किता बाँडफाँड गरेको हो। यस्तै 3,22,280 किता सेयर सामूहिक लगानी कोष र 1,28,910 किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ। यसैगरी बाँकी 59,94,420 किता सेयर सर्वसाधारणका लागि कम्पनीले उक्त आइपिओ निष्कासन गर्न लागेको हो। यसमा न्यूनतम 10 किताबाट अधिकतम 1 लाख कितासम्म आवेदन दिन सकिनेछ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा संलग्न भएको आरोपमा इन्द्रजित राई पक्राउ परेका छन्। उनलाई मंगलबार बिहान ललितपुरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका प्रमुख दानबहादुर कार्कीले जानकारी दिनुभएको हो। एमाले उपाध्यक्ष समेत रहेका रामबहादुर थापा बादल गृहमन्त्री हुँदा राई सल्लाहकारमा नियुक्ति भएका थिए। राई द्वन्द्वको विज्ञ भनेर पनि चिनिन्छन्। सरकारले तेस्रो मुलुक जान छुटेका भुटानी शरणार्थीहरूको प्रमाणीकरणका लागि 76 वैशाखमा पूर्व सचिवहरू बालकृष्ण पन्थीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। त्यसको प्रतिवेदनको अनुसूचीमा नाम थपेर अमेरिका पठाइदिने भन्दै यो गिरोहीले झापा, मोरङ, सुनसरी, कास्की, बागलुङ लगायतका जिल्लाका मानिसहरूबाट रकम असुली गरेको पाइएको अनुसन्धान अधिकृतहरूको भनाइ छ। कार्यदलको प्रतिवेदन हालसम्म सार्वजनिक भएको छैन। यो गिरोहीहरूलाई तत्कालीन गृहमन्त्रीका सुरक्षा सल्लाहकार राईले आर्थिक लाभ लिएको र सहयोग गरेको प्रहरी अनुसन्धानका क्रममा खुलेको छ। मिटर ब्याज पीडितले आफ्नो 6 बुँदे माग सम्बोधन नभए गाउँ नफर्कने बताएका छन्। उनीहरू चैत 19 गतेदेखि रत्नपार्क शान्तिवन बाटिकामा बसेर आन्दोलन गरिरहेका छन्। उनीहरूले सोमबार पनि शान्तिवन बाटिका वरिपरि क्षेत्रमा शान्तिपूर्ण आन्दोलन गरेका थिए र मंगलबार पनि गरेका छन्। आफ्नो माग पूरा नभएसम्म पीडित काठमाडौँमा आन्दोलन गरिरहने मिटर ब्याज तथा ठगी विरुद्ध किसान संघर्ष मजदुर समितिका अध्यक्ष अवधेश कुशवाहाले जानकारी दिनुभयो। उहाँहरूले मिटर ब्याज पीडितहरू उजुरी खारेज हुनुपर्ने, ऋणभन्दा धेरै तिरेको पैसा फिर्ता गर्नुपर्ने, दृष्टिबन्धक राखेका कागजातहरू फिर्ता गर्नुपर्ने र मिटर ब्याजी साहुका कारण आत्महत्या गरेका व्यक्तिको छानबिन गर्नुपर्ने माग राख्नु भएको छ। यो कुरामा सरकारले ध्यान नदिकन तथ्याङ्क सङ्कलन गर्न मात्रै लागेको अध्यक्ष कुशवाहाले जानकारी दिनुभयो। सरकारसँग पटक पटक वार्ता भए पनि माग अनुसार कार्यविधि नबनेको अध्यक्ष कुशवाहाको भनाइ छ। मिटर ब्याज पीडितका तथ्याङ्क सङ्कलन गर्न आयोग गठन गरिएको छ। समस्या सहितको तथ्याङ्क पहिला नै सार्वजनिक भइसकेको छ। उहाँले भन्नुभयो, पीडितको तथ्याङ्क मूल्याङ्कन र सङ्कलन गर्ने काम मात्रै भएको भन्दै पीडितका समस्याहरूलाई न्यूनीकरण गर्ने कार्यविधि बन्न नसकेको बताइएको छ। लुम्बिनी प्रदेशसभाको मंगलबार बिहान 11 बजेबाट सुरु भएको पहिलो अधिवेशनको 10औं बैठक विपक्षी दलको विरोधपछि स्थगित भएको छ। मंगलबारको बैठकमा प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री डिलीबहादुर चौधरीले विश्वासको मत लिने कार्यसूची रहेको थियो। तर विपक्षी दल नेकपा एमाले र राप्रपाले मुख्यमन्त्री चौधरीलाई प्रदेश प्रमुखले नियुक्ति गरेको पत्र सदन मार्फत पेश गर्नुपर्ने माग राख्दै विरोध जनाएका थिए। विरोधपछि सभामुख तुलाराम घरतीले बैठक स्थगित भएको जानकारी दिनुभएको थियो। चितवन राष्ट्रिय निकुञ्जमा चालु आर्थिक वर्षमा हालसम्म सबैभन्दा धेरै पर्यटकहरू भित्रिएका छन्। यो आर्थिक वर्षको चैत मसान्तरसम्म 2,21,503 पर्यटक भित्रिएका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार निकुञ्ज भित्रिएका पर्यटकमध्ये 1,59,708 नेपाली, 39,405 विदेशी, 22,390 सार्क राष्ट्रका पर्यटक छन्। चालु आर्थिक वर्षमा 19,08,43,844 रुपियाँ राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 78-79मा 1,90,458 पर्यटक निकुञ्ज भित्रिएका थिए। सो अवसरमा 11,49,97,413 राजस्व सङ्कलन भएको थियो। यसैगरी आर्थिक वर्ष 77-78मा 18,928 पर्यटक भित्रिँदा 3,50,83,376 रुपियाँ राजस्व सङ्कलन भएको छ। आर्थिक वर्ष 76-77मा 1,82,435 पर्यटक निकुञ्ज प्रवेश गरेका छन्। सो अवसरमा 19,92,55,691 रुपियाँ राजस्व सङ्कलन भएको छ। बहुपति प्रथा बारेमा डकुमेन्ट्री फिल्म साइक श्रीमानको हस्बेन्डले जापानमा 1 करोड 30 लाख रुपियाँको राशि पुरस्कार जितेको छ। गणेश पाण्डे निर्देशित फिल्मले जापानको क्युसु सहरमा सम्पन्न पाँचौं मेहोदो अन्तर्राष्ट्रिय युथ भिजुअल मिडिया फेस्टिभलमा 1 लाख अमेरिकी डलर बराबरको रकम जितेको हो। मेहोदो महोत्सवमा 122 देशका 3533वटा फिल्म प्रतिस्पर्धामा रहेका थिए। अन्तिम प्रतिस्पर्धाको को हस्बेन्डले यो पुरस्कार जितेको हो। 10 दिने महोत्सवको अन्तिम दिन भएको अवार्ड समारोहलाई निर्देशक पाण्डेले भर्चुअल सम्बोधन गर्नुभएको थियो। यो अवार्डलाई मैले करियरको अहिलेसम्मकै ठूलो उपलब्धि ठानेको छु। नेपाली डकुमेन्ट्रीले $1 लाख कोष जित्नु आफैमा गर्वको कुरा हो। यो मेरो मात्रै नभइकन नेपाल र नेपालीको लागि पनि खुसीको खबर हो, उहाँले भन्नुभयो। निर्देशक पाण्डेलाई आगामी डकुमेन्ट्री परियोजनाका लागि यो अवार्ड दिएको हो। यो रकमले अर्को नयाँ डकुमेन्ट्री फिल्म दर्शकलाई फस्किन मलाई मद्दत मिल्नेछ, उहाँको भनाइ छ। यसैबीच यो फिल्मले क्यानाडाको नर्थवे अन्टारियोमा भएको गेटवे अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा पनि पुरस्कार प्राप्त गरेको छ। बेरोजगार बढेपछि चीनको गान्जाउ प्रान्तले युवालाई गाउँ पठाउने नीति अगाडि सारेको छ। उत्पादन हबका रूपमा चिनिने गान्जाउ प्रान्तले 3 लाख बेरोजगार युवालाई जागिरका लागि ग्रामीण इलाकामा पठाउन लागेको हो। ग्रामीण इलाकाको अर्थतन्त्र चलायमान बनाउने राष्ट्रपति सी जिनपिङको नीति अनुरूप यो प्रान्तले युवालाई ग्रामीण इलाकामा पठाउने निर्णय गरेको CNN ले जनाएको छ। चिनिया नेता मत्स्युङले पनि सहरको लाखौं युवालाई ग्रामीण इलाकामा पठाएका थिए। गान्झाउ प्रान्तका 16 देखि 24 वर्ष उमेर समूहका जनसंख्यामा बेरोजगार दर 19.6% पुगेको छ। यस तथ्याङ्क अनुसार करिब 1 करोड 10 लाख युवा बेरोजगार रहेका छन्। बेरोजगार युवाहरूको संख्या अझै बढेर 1 करोड 60 लाख पुग्ने अनुमान रहेको छ। कोरोनापछि धेरै शिक्षित युवा बेरोजगार भएका छन्। त्यस्तै गरी सहरी इलाकामा शिक्षित युवाहरूलाई रोजगारको प्रबन्ध मिलाउन चिनिया कम्युनिस्ट पार्टीका लागि सबैभन्दा ठूलो टाउको दुखाइको विषय बनेको छ। अनुसन्धानकर्ता एलेक्स क्याप्रीको भनाइ छ। ती युवाहरूलाई ग्रामीण इलाकामा पुर्याउँदा त्यहाँको अर्थतन्त्र पनि पुनरुत्थान हुने र गरिबी निवारणमा सहयोग पुग्ने उहाँको भनाइ छ। युवाहरू नै बेरोजगार हुँदा चिनियाको अर्थतन्त्र विकास नै सुस्त भएको उहाँले बताउनुभयो। चीनको कडा कोभिड नीतिका 80% रोजगारी धानेको निजी क्षेत्र तहसनहस भएको छ। युक्रेनसँगको युद्धमा डिसेम्बर यता 20,000 भन्दा धेरै रुसी सैनिक मारिएको अमेरिकाले जनाएको छ। थप 80,000 भन्दा धेरै सैनिक घाइते भएको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता जोन किर्बीले बताउनु भएको हो। रुसी सैनिकले भोग्नु परेको क्षति बारेमा यो संख्या अमेरिकी अनुमान भएको बीबीसीले जनाएको छ। अमेरिकाले डिसेम्बरको सुरुबाट नै बखमुतमा भएको नोक्सानीको तथ्याङ्क राखेको जनाएको छ। युद्धमा ज्यान गुमाउने आधा भन्दा धेरैको संख्याको रहेको उनीहरू भाडाका सैनिक रहेको जनाइएको छ। रुसले गएको वर्ष फेब्रुअरीदेखि युक्रेनमा आक्रमण थालेको थियो। मस्कोले युक्रेनको बखमुतमा धेरैजसो भूभागमा कब्जा गरेको छ, तर युक्रेनी सेना आफ्नो क्षेत्रमा सुरक्षित गर्न लागि परेका छन्। डोनबास क्षेत्रको बखमुतमा आक्रमण गर्ने रुसको प्रयास निरन्तर असफल भएको अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता किर्बीले बताउनु भएको छ। तर अमेरिकाले पीडित पक्ष भएकाले पनि युक्रेनी हताहतको अनुमान नगरेको जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा, कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।